Hi guys, it's me Bikramji अनि तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। If you guys new here, please follow गरिदिनु होला है त। अनि म चाहिँ आज जर्नलिस्टहरुको थग लाइफ मोमेन्टलाई म रियाक्सन गर्न गइरहेको छु। तपाईहरु सबै मिलेर सँगै हेरौँ है त।
अनि तपाईहरुले चाहिँ संसदमा जे पनि गर्नुहुने प्रतिपक्षी भएकै नाममा।
हामीले के गर्यौं? जे पनि के गर्यौं? हामीले के गर्यौं?
त्यो दिन चाहिँ तपाईको के ब्लड प्रेसर हाई भएको थियो?
के गर्यौं?
ब्लड प्रेसर चेक गर्नु भएको छैन?
ब्लड प्रेसर चेक गर्नु भएको छैन?
त्यो एक पक्षले मात्रै एक हातले ताली मात्रै बाज्छ हजुर, एक हातले ताली बजाएर
म देखिन छु।
तपाईलाई उच्च रक्तचापको समस्या त छैन नि, हैन?
गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौं हामीले, स्वास्थ्यमा कति सुधार गर्यौं, अहिले खेलकुदको क्षेत्रमा।
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँ चाहिँ पुर्याउँदैन थिए है।
अनि?
9 सिट।
प्रत्यक्षमा 9 सिट।
तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या। तपाईँहरूलाई हाजमोला चाहियो।
हाजमोला दिदेऊ केटा हो।
यो घडीले चाहिँ तपाईलाई कहिल्यै नछाड्ने भयो। अब सुन्नु नि, एउटा कुरा के हो, कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर, घडी चोर,
घडी चोर।
सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त? श्रम संस्कृति पार्टी, सपनामा कि विपनामा?
यसरी नपेल्देऊ न बिचरा हर्के दाजुलाई।
गल्ती गर्नुभएको छैन विगतमा?
गल्ती गरे भए चाहिँ के म सांसद जितेर आउँथ्यो होला र?
हावा नचलिकन पात हल्लिन्छ।
अनि
यो बाँदरको रासोपा आएपछि बाँदर आएको होइन नेपालमा।
यो म्युजिक भयो।
यो फेरि यही भन्दाखेरि म
यो खगेन्द्र सुनार छ नि, यो दाजुको होइन, यो दाजु यो उहाँ माननीय ज्यूको रिप्ले चाहिँ स्याभेज लाग्छ भने कि यो सुन्न, यही सुन्नको लागि आएको कि म।
काण्डमा परे यो धरतीमा जति मान्छेको अधिकार
काण्डमा परिने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ।
होइन, यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि परिने कुरा मैले अहिले पनि के बताउन खोजेको,
एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नु,
ओपन च्यालेन्ज।
सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव।
खराब बानी छ मेरो खराब।
पौडेललाई पक्राउ गर्ने बित्तिकै राजनीतिक प्रतिशोध देख्ने दोषी चस्मा कस्तो है,
दोषी चस्मा कस्तो है।
आफ्नो फाइदाका लागि भागभन्डामा जाने,
फाइदा कहाँ लिएँ मैले?
हर्के हर्के हल्दार
लिनुभयो त।
सुशासन हैन र थितिको शासनको ग्यारेन्टी हुन सक्छ, त्यो चाहिँ भन्नु न बरु।
क्युआरमा पैसा
त्यो चाहिँ भन्नु न बरु।
QR QR QR.
सुन्नु न, हिजो सुन्नु न, सुन्नु न,
नामै बोलाउँदा
नामै बोलाउँदा सुन्नु न, सुन्नु न। लागेको छ भने कसरी हुन्छ बालेन शाहलाई घुँडा टेकाउने, र्याख पार्ने, झाँको झार्ने। उहाँले अघि पनि जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो। त्यसलाई बालेन स्टाइल भन्छ।
त्यसलाई बालेन स्टाइल।
यो खगेन्द्र सुनारजी यार। ओ म्यान कम अन।
कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि
मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन।
समस्या छैन, यत्रो
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। एमालेमा अरूले जितोस् बरु, तर यो तिनजनाले चाहिँ जित्नै हुन्न भन्ने थियो।
मलाई चाहिँ एउटा आलोचना के थियो भने बोल्छ, रुखो बोल्छ,
यस मोली खोलितै
घुलमिल
हेपेर बोल्छ।
मैले कपडा बिहानैदेखि भिजाएर राखेको, सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइरहेन भन्ने।
रुक जा, रुक जा बेटी, रुक जा।
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? आफू सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। छाती होस् त रवि लामिछानेको जस्तो, हर्क साम्पाङको जस्तो होइन भनिरहेछन्।
नदुखाइकन एउटा जवाफ दिनु होला। लाइभ संवादमा मैले धेरै पढिने कमेन्ट मध्येमा त्यो देख्छु।
भोगटे।
एमाले बरु मान्छे एमाले बन्न सक्ला होइन, एमाले चाहिँ मान्छे बन्न नसक्ने भयो भन्छन् क्या।
भोगटेलाई पनि पेल्यो।
तपाईँको घरमा कार चाहिँ कतिवटा छ ठ्याक्कै भनिदिनुहोस् न आज।
होइन, कार घरमा छ मेरो, एउटा छ र एउटा यहाँ छ, अनि त्यसपछि चाहिँ एउटा चाहिँ
कतिवटा छ? त्यसमा कार चाहिँ घरमा राख्ने, साइकल चढेर सरर हुन्किने होइन त। गृहमन्त्री सुदन गुरुङले
यो वाला छ नि ऋषि धमलाको सट्टामा आया मान्छे हो नि त। ऋषि धमलाको बाउ भएर निस्किरहेछ यार क्वेसन सोध्नमा त।
दबङ शैलीमा धमाधम काम कारवाही गरिरहनु भएको छ। उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री। तपाईँहरूको त सातो गएर डराएर विरोध गर्न थाल्नुभयो होइन।
दबङ खराब बानी छ मेरो खराब।
देशमा एकजना गृहमन्त्री हुनुभएको छ, उहाँले काम गर्दै
उहाँले हिन्दी चलचित्र नायकको अनिल कपुरलाई फ्लप खुवाइसक्नुभयो। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
माथि चिलायो चिलायो भनेर सबैलाई ऊ भड्काउने, भित्रबाट चल्ला मुनिबाट चल्ला चोर्ने काम गर्नु भएन। मैले भनेको छु, हाम्रो प्रधानमन्त्री चल्ला चोर्न कहाँ जानुहुन्छ तपाईँ?
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। बरु मान्छेलाई एमाले बनाउन सकिएला, तर एमालेलाई मान्छे
यो
प्रधानमन्त्री चल्ला चोर्न कहाँ जानुहुन्छ तपाईँ?
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले।
कहाँ चाहिँ भेटे, कहाँ थिए तँ? कहाँ थिए बेटे तँ, कहाँ थिए? भात बिग्रियो जाँड भन्छ रे, मान्छे बिग्रियो एमाले। खुलित्त केटा हो पत्रकारले।
मान्छेलाई एमाले बनाउन सकिएला, तर एमालेलाई मान्छे बनाउन सकिन्न।
तर एमालेलाई मान्छे बनाउन सकिन्न रे।
सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने।
छ्या,
स्वर्गबाट बीपी कोइरालाले पनि गिज्याइरहनु भएको छ अरे के, गाली गरिरहनु भएको छ।
के भने पहिलो जननिर्वाचित प्रधानमन्त्री जनताको मतबाट संसदमा पुगिँदैन।
बीपीको समाजवादलाई पोलेर खानुभयो होइन।
एउटा समय थियो मान्छे केपी ओलीसँग हात मिलाउन पाए हुन्थ्यो भन्थ्यो। एउटा समय आयो मान्छेसँग केपी ओलीसँग हात मिलाउनु पर्ला जस्तो।
गृहमन्त्रीको छानबिनको प्रश्न तपाईँले उसमा गर्नुभयो।
होइन, तपाईँहरूले दुधले नुहाइदिइसक्नुभयो त।
गृहमन्त्रीमा चाहिँ
सुदन गुरुङ गलत नहुन नै सक्थे, तर त्यसको विधि चाहिँ त्यस्तो देखियो।
अब सुन्नुहोस् है, म भनिदिइहाल्छु त्यसमा ठिक छ। सुन नि, यसो भन्नु, रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन त।
के बोलु के बोलु भने के बोलु?
राममा
राजेन्द्र बानियालाई कसैले पनि सक्दैन होइन। राजेन्द्र बानियालाई कुनै पनि माइकलालले स्याभेज दिन सकेको थिएन, तर खगेन्द्र सुनारले ब्याक टु ब्याक स्याभेज दिइरहेछ के।
तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेको भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध, विरोध र विरोध।
What what के बोलु म?
किन यस्तो छवि बनाएको?
नाम होस् बदनाम होस् गुमनाम नहोस्। रामहरि खतिवडाको एक समयमा नाम थियो, त्यसपछि बदनाम हुनुभयो बिचमा।
गरिबको चाहिँ कुरा गरिरहने, गरिबको काम कहिले नगर्ने प्रवृत्तिको अन्त्य गर्न खोज्छ।
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबको टहरामा गएर डोजर चलाउने।
एक्ज्याक्टली।
श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
एक महिना भएको छैन रासोपालाई हेर्नु न भने कम्तीमा तपाईँ एकचोटि एमाले काङ्ग्रेस नेकपाको लागि त कम्ती धन्यवाद भन्नुहोस् क्या। यत्रो वर्षौँ वर्ष सत्तामा बस्यो तै पनि कम्ती देखेन।
एमाले काङ्ग्रेस नेकपालाई त अहिले देखिँदै देखिँदै टेलिस्कोपले हेर्नुपर्छ।
5 वर्ष अलिकति हामीलाई सिक्ने एउटा ठुलो
टेलिस्कोपले हेर्नुपर्छ।
उनीहरू चाहिँ अहिले रोपेको बदाम जस्ता छन्, तपाईँहरू चाहिँ सिलो खोज्ने बदाम जस्तो हुनुहुन्छ।
लर्निङ चाहिँ दिन्छन्, अवसर दिएछन्।
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो, भाइ किक किन हान्नु पर्यो, मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
हजुर, टेबल मैले फ्ल्याङ, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्ष
अधिकार कुर्सी उचालेर पाइन्छ भने आजको जमानामा
कुर्सी उचालेर
अधिकार कुर्सी उठाएर पाइन्छ पाइन्छ। ना बाबा ना, सकिन्न राजेन्द्र बानियासँग यार।
त्यो उचालेर मैले राख्नलाई उचालेको सर कुर्सी।
कहाँ राख्न? तपाईँको झोलामा तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर, त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन। नारा लगाउनलाई हात यसरी उठाएको हो नै, यसरी मैले।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँदा? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ।
तिमीहरू सक्दैनौ के राजेन्द्र बानियालाई? लेजेन्ड हो यार, लेजेन्ड।
कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्छन्।
होइन, यस्तो छ, कुकुरले पुच्छर हल्लाउँछ र पुच्छरले कुकुर हल्लाउँछ भन्दा पनि दिमागले चाहिँ हातखुट्टा सबै हल्लाउँछ, त्यो दिमाग चाहिँ हामी हो।
यस्तरी छोप्नुपर्ने हुन्छ के?
यस्तरी के यस्तरी हिँड्नुपर्छ के।
तपाईँले पाउनुहुन्छ एउटा कुरा भएर आएन सर।
नेपालीले आफ्नै पौरा गरेर भात खाने कुरा मर्थे भन्नुभयो, नेपालीहरू धेरै मर्थे पहिले नै।
त्यही पनि भने तपाईँले पाउँथे होइन, मैले फेरि पनि भने यसलाई तपाईँले त्यो भन्नु भनेको यो हाम्रो कम्युनिटीप्रतिको
मर्थे भन्नुभयो त देखिको।
म प्रश्नमा चाहिँ कहाँ जान लागेको भने, म प्रश्न चाहिँ कहाँ जान लागेको भने मेरो यो कार्यक्रमको फर्मेटमा एउटा तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा र अर्को चाहिँ मैले प्रश्न नसोद्धासम्म वाद विवाद नगर्ने भन्ने फर्मेट
अपमान हो। नफर्किनु होला। धन्यवाद सर।
ल ठिक छ, ठिक छ,
हो, किनभने हामी त्यसो गरौँ भन्यो, तपाईँहरू गरिरहनु भएको छ, मेरो तपाईँहरूप्रति साधुवाद पनि छ।
यहाँ पालना गर्छौँ हामी। सुरुमा भनिदिएको भए हुन्थ्यो।
हामी मिलेर जाँदा के भयो त? सत्ता तपाईँहरू चलाउनुहोस् 5 वर्ष।
मिलेर चाहिँ किन जाने?
मिया सुन सुन, यहाँ सुन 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 सुन, त्यो हिजो हिजो हिजो
हिजो तपाईँहरू मिलेर जानुभएको थियो, हिजो देवराज घिमिरेले पनि उहाँहरू 21 जना हुँदा देवराज घिमिरेले उहाँहरू 21 जना हुनुहुन्छ भनेर मान्नु भएको थियो।
सक्दैन भने के यार राजेन्द्र बानियालाई।
त्यतिखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिनु?
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि, अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने।
No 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 न, त्यस्तो त्यस्तो त्यो तपाईँ नो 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 नो, ऋण लिएको छ, लिएको छ है, 4-5 जना बोल्छ होइन।
यस्तो लुक्नु पर्ने भयो।
अनि त्यहाँदेखि यस्तो
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो,
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न। ल
लगानी चाहियो,
खुलित्तै होला।
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँ, बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त?
चल्छ त देश, श्रमदानले चल्दैन यार अर्को दाजु।
त्यो धनकुटाको मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो। उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँले धनकुटाको जनताले खालि यही कुरा गर्न पठायो संसदमा।
सो तिमीहरू सक्दै सक्दैन, सक्न त सक्दै सक्दैनौ भने के राजेन्द्र बानियालाई लेजेन्ड हो यार, लेजेन्ड। सो आजको भिडियो यति नै। Thank you so much तपाईँहरूले यतिसम्म हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye, take care, see you in the next video.